तपाईले आफ्नो मोबाइलमा रहेको सेटिङलाई क्लिक गर्नुहोला। यहाँनिर तपाईले सेटिङ देख्न सक्नुहुनेछ, सेटिङलाई क्लिक गर्नुहोस्। त्यसपछि थोरै तल जानुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुनेछ होम स्क्रिन, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर थोरै तल जानुभयो भने लक होम स्क्रिन लेआउट छ नि, यसलाई अन गर्नुहोस्। यसलाई अन गरिसकेपछि अब के हुन्छ यहाँनिर हेर्नुहोस्। जस्तै तपाईले आफ्नो फोनको होम स्क्रिनमा जति पनि एप्लिकेसनहरू राख्नुभएको छ यो सबै लक हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने मिस्टेकली रूपमा टच भएर यताको एप्लिकेसन उता सरेको हुन्छ, उताको यता सरेको हुन्छ, तलको माथि झिकझ्याक हुन्छ। यसलाई तपाईले अन गरिसकेपछि यी एप्लिकेसनहरू यहाँबाट अन्त कतै पनि सर्दैनन्। तपाईले देख्न सक्नुहुनेछ यहाँबाट कतै पनि सार्न पनि मिल्दैन, लक भएर बस्छ, मजाले चलाउन सक्नुहुनेछ। यसलाई फेरि तपाईले अनलक गरेर यदि सार्न चाहनुभयो भने सेम प्रोसेसमा गएर लेआउटलाई अफ गरिदिनु भयो भने फेरि सार्न मिल्छ। तपाईले पनि आफ्नो सामसुङ फोनमा यो सेटिङ गर्न सक्नुहुनेछ। तपाईको जुनसुकै फोनमा पनि यदि यो सेटिङ छ भने प्रयोग गरेर हेर्न सक्नुहुनेछ।